ट्रेलरमा जुन उहाँलाई त्यो जुत्ताको माला लगाइदिएको थियो, त्यहाँनिरको त्यो इमोसन्स, त्यहाँनिर त्यो उहाँ जुन त्यो दौडिँदाखेरि त्यो पेन फिल गरेँ कि मैले त्यो जुन चाहिँ नि त्यो अब यहाँ त्यो ट्रेलरमा त के भएको जस्तो फिल भयो थियो, तर स्टोरीमा हेर्न बुझेपछि चाहिँ त्यो भित्रै नै कस्तो स्याड, एकदमै इमोसनल फिल भयो कि त्यो पार्टमा चाहिँ एकदमै मलाई एकदमै इमोसनल फिल भयो।
मल्लिकालाई त्यो एउटा सङमा चाहिँ देखेँ मैले होइन, त्यसबाहेक चाहिँ मैले सतिदेवी नै देखिरहेको थिएँ मुभीमा, अनि त्यो चाहिँ एकदमै ब्रिलियन्ट लाग्यो मलाई चाहिँ।
Thank you so much.
कस्तो रह्यो यो चलचित्र तपाईँहरूको लागि भनौँ न, कस्तो हेरिसकेपछि कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो चलचित्रमा, एकदमै रुन मन लाग्यो जस्तो फिल भयो, एकदमै आँखाबाट आँसु आइरहेको थियो त्यो खतरामा। जुन चाहिँ सतीदेवीको उहाँले क्यारेक्टर प्ले गर्नुभएको छ, उहाँको एक्टिङ पनि एकदमै मन छुने खालको एक्टिङ फिल गरेँ मैले।
Thank you.
अनि एकदमै मलाई त्यो फिल्म हेर्दाखेरि कस्तो त्यो गाउँतिर कस्तो दुःख रहेछ भन्ने कुरा चिजहरू मैले थाहा पाएँ धेरै। अनि त्यो कुराले गर्दा चाहिँ एकदमै मन छुयो र मलाई एकदमै राम्रो लाग्यो।
हजुरलाई
मलाई एकदमै राम्रो लाग्यो होइन। स्पेसली चाहिँ मलाई मल्लिकाले जसरी उसले जुन एउटा त्यो क्यारेक्टरलाई निभाएको छ त्यो चाहिँ स्पेसली एकदमै मन पऱ्यो, किनभने मैले सबैभन्दा एकदमै नोटिस गरेको कुरा चाहिँ जुन उसले टोन क्याच गरिरहेको थियो मुभीमा, एउटा बडी ल्याङ्ग्वेजहरू उसले जुन एउटा के अरे त्यहाँ एउटा होल्ड गरेर हिँडिरहेको थियो होइन, यो सबै चिजहरू चाहिँ एकदमै राम्रो लाग्यो कि। किनभने उसलाई अब हामी तिनैजनाले सँगै सुरु के अरे उसको सुरुवातमा हामी तिनैजना सँगै थियौँ नि त होइन, अनि त्यसले गर्दाखेरि त्यो उसलाई त्यतिखेरदेखि देख्दाखेरि नै उसको बोल्ने स्टाइल के हो, उसको बडी ल्याङ्ग्वेज के हो त्यो याद थियो नि त।
राइट।
तर यसमा कम्प्लिटली मल्लिकालाई देखेँ भन्दा पनि
जस्तो यात्राबाट भनौँ न अहिले यहाँसम्म आइपुग्दाखेरि यो जर्नीमा सो के के चेन्ज डिफ्रेन्स पाउनुभयो मल्लिकाजी?
यात्राको बेलामा चाहिँ कस्तो भने डे वानको हाम्रो यात्राको सुटको डे वान हाम्रो सँगै थियो सिन होइन, अनि उसको क्यारेक्टर त्यतिखेरदेखि हुन त है, तर लकी पनि हो उसले जहिले पनि एउटा च्यालेन्जिङ क्यारेक्टरहरू नै लिएर अगाडि बढ्न पाएको छ।
हजुर,
त्यसमा पनि उसले एउटा होइन एउटा ब्लाइन्डको क्यारेक्टरलाई लिएर अगाडि बढेको थियो, अनि त्यसमा पनि उसले साँच्चीकै एकदमै राम्रो काम गरेको थियो क्या। त्यो सेटमा हामी जब त्यो स्टार्ट गर्ने टाइममा ऊ त्यो एउटा क्यारेक्टरमै भइरहेको हुन्थ्यो, त्यही एउटा जोनमा बसिरहेको थियो होइन, त्यतिखेरदेखि नै एकदमै राम्रो काम गर्थ्यो उसले। र आज यहाँ सतीदेवीसम्म हेर्दाखेरि चाहिँ धेरै प्रोग्रेस पनि छ होइन, मल्लिकामा त्यो एउटा काम वाइज एउटा एकदमै मच्योरनेस आएको जस्तो लाग्छ मलाई चाहिँ, देखिरहेको छु मैले होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो मलाई, खुसी पनि लाग्यो फर you.
Thank you.
जस्तो उहाँको क्यारेक्टर छ नि, जुन गाउँको जुन परिवेश हरेक कुराहरू क्यारेक्टर वाइज जसरी निभाउनु भएको छ, बेस्ट पार्ट चाहिँ कुन लाग्यो, कुन सिनले तपाईँको मन छोयो?
बेस्ट पार्ट चाहिँ मलाई हुन त अब भन्यो भने फेरि स्पोइल होला नि त फेरि, हजुर, तर ट्रेलरमा भएको कुरा भन्छु म।
अब जस्तो मल्लिकाजी यो क्यारेक्टर निभाउन पनि यो समाजभित्र एउटा डुब्नु पर्छ होइन, समाजमा कतिको यो भित्र डुबेर आफूलाई त्यहाँ पाउनुभयो र भनौँ रियलाइजेसन हुन्छ नि एउटा कुरा, समाज हाम्रो यस्तो पनि छ होइन, हामी यहाँ बसेर गाउँको कुरा त थाहा हुँदैन नि त।
हजुर।
सो आफूले कस्तो अनुभूति गर्नुभयो त्यो क्यारेक्टर निभाइरहँदाखेरि, सो कस्तो थियो त्यो पल चाहिँ?
I think सतिदेवी गरिसक्दाखेरि चाहिँ, इभन गरिराख्दाखेरि सुटको बेला पनि मलाई चाहिँ लाइक सर्टेन सिनहरूमा चाहिँ ठ्याक्क त्यो गरिराख्दाखेरि ठ्याक्क रियलाइज हुन्थ्यो कि ओहो यो त कसैको रियालिटी हो, र अब मैले पो एकछिनको लागि क्यारेक्टरको लागि गरिरहेको छु होइन, तर यो त कसैको त रियालिटी हो, अनि यो त यसबाट त स्केप नै छैन नि त उहाँहरूलाई होइन। अनि त्यो कुरा मलाई हिट हुन्थ्यो कि, अनि त्यो कुरा चाहिँ I think multiple सिनहरूमा हिट भएको थियो मलाई। अनि by the end of the movie चाहिँ मलाई मेरो लाइफ त कति कति आराम रहेछ होइन, म त कति लकी रहेछु, कति ग्रेटफुल रहेछु भन्ने चाहिँ I think त्यो कुरा चाहिँ इन्टरनली नै एकदमै त्यो लर्न गरेँ जस्तो लाग्छ मलाई। हजुर।
जस्तो यस्ता मेसेजहरू समाजमा दिनुको लागि यस्ता चलचित्र पक्कै पनि बन्नुपर्छ।
हजुर।
सो यो चलचित्रले फ्युचर दिनमा चाहिँ कस्तो इम्प्याक्ट दिन सक्छ समाजमा चाहिँ, कतिको चेन्जेस हुनसक्छ सोसाइटीमा, कि तपाईँको मेसेज जुन कन्भे गर्नुभएको छ?
हजुर। I think अब यो जुन छोरा र छोरीको विषयमा हामीले चलचित्र बनाएको छौँ होइन, यो अहिलेदेखिको सिचुएसन होइन, यो धेरै अगाडिदेखि चलिरहेको कुरा हो होइन।
राइट।
सो हामीले चेन्ज भन्दा पनि हामीले जे छ रियालिटी, जे सोसाइटीमा चलिरहेको छ त्यो एउटा ऐना जस्तै देखाइदिएको छौँ होइन। अनि हाम्रो आशा यति मात्रै छ कि त्यति हेरेर चाहिँ उहाँहरूले पनि केही फिल गर्नु होला होइन। अनि किनकि चेन्ज भन्ने कुरा त एकदमै ठुलो कुरा हो र डिफिकल्ट कुरा हो, तर त्यो एउटा सानो फिलिङ मात्रै पनि हामीले जगाउन सक्यौँ भने I think त्यही नै हाम्रो सक्सेस हो।